लिन पाउँदा अत्यन्त खुसी छु। यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा म मेरो विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण शिक्षकहरू जसले गर्दा म यहाँसम्म पुगेकी छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय प्रधानाध्यापकज्यू, उप प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू र अभिभावकज्यूहरू, म आफ्नो परिचय दिन चाहन्छु। म मेरा नामका केही अक्षरहरू भन्न गइरहेकी छु। हजुरहरूले त्यसलाई मिलाएर भन्न पर्ने हुन्छ। मेरा नामका केही अक्षरहरू यस प्रकारका छन्। सिरेना। के होला मेरो नाम? हो, ठिक। र नमस्ते सबजनालाई। मेरो नाम हो रेसिमा पौडेल। म कक्षा 6 की छात्रा हुँ। यो मैले पढेको पुस्तक हो। यसको शीर्षक भालु र दाउरे हो। यो राजनारायण प्रधानद्वारा लेखिएको हो। धन्यवाद लेखकज्यू, यस्तो राम्रो पुस्तक लेख्नु भएकोमा। अब म यस किताबको छोटो सारांश भन्न गइरहेकी छु। सिन्ड्रेला। एक गाउँमा एक सिन्ड्रेला भन्ने केटी दयालु र असल थिइन्, जसको आमा मरेपछि उसले सौतेनी आमा र सौतेनी आमाका दुई छोरीहरूको पीडा सहन पर्यो। केही दिनपछि राजकुमारले आफ्नो दरबारमा नाचगान प्रतियोगिता राखे। त्यसमा ऊ पनि गए। त्यसमा सौतेनी आमा र सौतेनी आमाका दुई छोरीहरू पनि गएका थिए। सिन्ड्रेला गएकी थिएनन्, किनभने ऊ न उसँग कपडा थियो, न जुत्ता थियो, न गरगहना नै थियो। त्यसैले ऊ गएनन्। त्यही बेलामा एक परी आइन् र उसलाई राम्रो कपडा, जुत्ता र गरगहनाले भरिएको बनाइदिन्। सिन्ड्रेला खुसी हुँदै राजकुमारको दरबारमा गइन्। सिन्ड्रेला राजकुमारसँग नाचिन् र समय सकिँदाखेरि बाँध्दाखेरि उसको जुत्ता खस्यो। पछि राजकुमारले त्यो जुत्ता सबैलाई विचार गरे, तर कसैलाई नि भएन। अन्तमा सिन्ड्रेला भेटिए। सिन्ड्रेलालाई भयो र उनीहरू विवाह गरेर खुसी जीवनशैली बाँचे। अब म पात्र हाइलाइटमा जान चाहन्छु। यस किताबको मुख्य पात्र सिन्ड्रेला हुन् र ऊ मेरो मनपर्ने पात्र पनि हुन्, किनभने ऊ निकै असल र दयालु थिइन्। मलाई सौतेनी आमा र सौतेनी आमाका दुई छोरीहरू मन परेको थिएन, किनभने न ऊ दयालु थिए न असल। उनीहरू कठोर स्वभावका थिए। अब म के सिकेँ त यो पाठबाट, त्यो भन्न गइरहेकी छु। यो पाठबाट मैले संयम, धैर्यवान र असल व्यक्ति सधैँ सफल हुन्छ भन्ने सिकेँ। अब म अनुभव आदान प्रदान गर्न गइरहेकी छु। यो पुस्तक पढ्दा मलाई निकै रमाइलो लाग्यो। साथसाथै पढ्दाखेरि म सिन्ड्रेलाका दुःख सम्झेर भावुक पनि भएकी थिएँ। साथसाथै म अब पठन संस्कृतिको बारेमा पनि भन्न गइरहेकी छु। हाम्रो विद्यालयले पठन संस्कृति सञ्चालन गरिरहेको छ। पठन संस्कृतिहरूमा विभिन्न कार्यक्रमहरू छन्, जस्तै स्टिम एजुकेसन, गहन पठन, निर्देशित पठन आदि। मलाई यसमध्ये गहन पठन निकै नै मन पर्यो, किनभने त्यसमा हामीहरूले विभिन्न शीर्षकहरूमा किताब बनाउँछौँ र मेरो चाहना किताब बनाउने पनि हो। अन्तमा म मेरा साथीहरूलाई यस्ता पुस्तकहरू पढ्न अनुरोध गर्दछु, किनभने ज्ञान हाम्रो पढाइको जीवनमा हाम्रो ज्ञान निकै महत्त्वपूर्ण छ, किनभने साथसाथै पढ्दा निकै रमाइलो पनि हुन्छ। यसले ज्ञानको क्षितिज बलियो पनि बनाउँछ। संसारमा नवीनतम अद्यावधिक थाहा पाउन पनि मद्दत गर्छ। धन्यवाद।